नमस्कार, पावर भ्युजको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मिनी आम निर्वाचनका रूपमा मानिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यति बेला फेरि मिति सर्दै फागुन 18 गतेका लागि तोकिएको छ। फागुन 14मा हुनुपर्ने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन विद्यार्थी संगठनहरूकै बीचको तालमेलको अभाव, सहमति असहमति विरोधका बीच तालाबन्दीसम्म पुगेर त्रिभुवन विश्वविद्यालयले पुनः केही दिन सारेर गर्ने भनेको छ। अहिले पनि सोभियुको चुनाव फागुन 18 गते नै हुन्छ भन्ने त छैन, तथापि त्रिवी गर्छौं भनेको छ। विद्यार्थी संगठनहरू निर्वाचनमा भाग लिन्छु भनेका छन्। वास्तवमै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका यी आङ्गिक र सम्बन्धन प्राप्त कलेजमा विद्यार्थी संगठनहरूको यो निर्वाचनले राजनैतिक दलहरूको कति प्रतिनिधित्व गर्छ अनि एजेन्डा के हुन सक्छन्? आज पावर भ्युजमा हामीले नेकपा माओवादी विप्लव नेत्रविक्रम चन्द विप्लव निकट अनेरा सोभियु क्रान्तिकारीका महासचिव दिपेन्द्र चलाउने र नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुको उपाध्यक्ष रश्मि आचार्यलाई पावर भ्युजका लागि निम्ताएका छौँ। स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद।
हजुर, धन्यवाद।
म दिपेन्द्रजीबाट सुरु गर्छु। यो सोभियु चुनावमा चाहिँ तपाईँको दल त आम निर्वाचन, संविधान सभाको निर्वाचन यस्तोमा त विश्वास गर्दैन क्यारे, तर तपाईँहरू चाहिँ सोभियु निर्वाचनमा भाग लिन लाग्या हो।
हो, सोभि निर्वाचनमा भाग लिन थालेको यसले खास गरी आम निर्वाचन वा संसदीय निर्वाचनसँग यसको खास साइनो हुँदैन, किनभने सोभि निर्वाचन नेपालको विद्यार्थी आन्दोलनको एउटा पुरानो विरासत बोकेको एउटा संस्था हो अथवा साझा विद्यार्थीहरूको एउटा संस्था हो जसले नेपालको विद्यार्थी आन्दोलनमा ठुलो त्याग, बलिदान र समर्पण गरेको छ। त्यसो भएको हुनाले यसको साइनो खास गरी नेपालको संसदीय व्यवस्था अथवा राज्य व्यवस्थासँग एक हिसाबले त छ भन्न मिल्ला, तर राज्यसँगको लडाइँमा यसको खास त्यति धेरै अन्तर देख्दैनौँ हामीले। त्यसो भावनाले सोभि निर्वाचन विद्यार्थीको साझा संस्था भएको हुनाले त्यो निर्वाचन हाम्रा निम्ति स्वीकार्य छ भनेर हामी सोभि निर्वाचनका निम्ति तयार भएर बसेका छौँ।
अहिले सोभियु निर्वाचनको जो कार्यतालिका, जो मिति र जो विधि अगाडि बढिरहेछ यसमा तपाईँहरूको पूर्ण समर्थन हो?
हो, यो सम्पूर्ण हिसाबले हाम्रो समर्थन नै हो, तर यो बिचमा चाहिँ तपाईँहरूले सुन्नु पनि भयो होला, फाल्गुन 14 गते तोकिएको सोभि निर्वाचनमा हामीले केही कारणले चाहिँ सहभागी हुन सक्दैनौँ भनेर विश्वविद्यालय र समग्र नेपालका विद्यार्थी सङ्गठनसँग एउटा डिबेट अगाडि बढाइरहेका थियौँ। त्यसको एउटा मात्रै कारण हाम्रो पार्टीको महाधिवेशन चलिरहेको छ फाल्गुन 1 गतेदेखि रोल्पाको थवाङमा। त्यसो भएको हुनाले त्यसलाई केही दिन पर सार्नुपर्छ भन्ने हाम्रो अनुरोध थियो। यसलाई चाहिँ केही मिडियाहरूमा केही विद्यार्थी सङ्गठनका नेता कार्यकर्ता साथीहरूले सोभि निर्वाचन नचाहेको भनेर पनि प्रचार गर्नुभयो। तर हाम्रो भनाइ के हो भने सोभि निर्वाचन सम्बन्धी त्रिभुवन विश्वविद्यालयले जुन प्रक्रिया अगाडि बढाएको छ यसका समग्र प्रक्रियासँग हाम्रो सहमति हो। केवल डेटमा हाम्रो पार्टीको महाधिवेशनसँग जुधेर आएको हुनाले यसलाई केही दिन पर सार्नुपर्छ भन्ने मात्रै हो।
दिपेन्द्रजी, नेपालमा अहिले पनि निर्वाचन आयोगमा गएर हेर्नुभयो भने नयाँ शक्ति नेपालले 183औं नम्बर पाएछ।
हजुर,
भने पछाडि यति सानो मुलुकमा जहाँ तपाईँ 1.5 करोड जति मतदाता छन् त्यहाँ 200वटा त राजनीतिक दल छ। तिनको अधिवेशन साँच्चै बेला बेलामा गर्ने हो भने कुनै दिन खाली रहन्न होला। अनि त्यही हेरेर सोभि चुनाव सार भन्ने कति स्वार्थी प्रवृत्ति है।
होइन, यो तपाईँले भनेको कुरा साँचो कुरा नै एउटा समस्या त छ, तर हामीले विश्वविद्यालयले यो कुरा पनि भनेका छौँ, यसको समाधान पनि हामीसँग छ र विश्वविद्यालय र हिजो हामीले एउटा सहमति पनि गरेका छौँ विश्वविद्यालयमा। त्यसको अर्थ के हो भने तपाईँले भने जस्तो 183वटा दल अथवा 200वटा दल होलान्, तपाईँको वर्षभरि महाधिवेशन पर्ने खतरा हुन्छ अथवा अझ हामी विद्यार्थी सङ्गठनका सम्मेलनहरू पर्लान्, त्यसका निम्ति एउटा नियमित शैक्षिक क्यालेन्डर विश्वविद्यालयले मेन्टेन गर्न नसकेको परिणाम हो यो। र हामीले हिजो मात्रै सहमति गरेका छौँ। यसपछि हामी विश्वविद्यालयले फाल्गुन 14मै दुई दुई वर्षपछि कन्टिन्यू फाल्गुन 14मा चाहिँ सोभि निर्वाचन हुने गरी त्यो क्यालेन्डर मेन्टेन गरोस्। त्यसमा कुनै पनि पार्टी अथवा हाम्रो पार्टी हामीले पनि त्यो बेइमानी गर्ने छैनौँ भन्ने हाम्रो प्रतिबद्धता पनि छ। अहिलेसम्म रेगुलर क्यालेन्डर मेन्टेन गर्न नसक्नुको परिणामका पछाडि यो समस्या आएको हो। तर यो समस्यालाई विश्वविद्यालयको रेगुलर क्यालेन्डरमा चाहिँ अब अगाडि बढ्ने हो भने त्यो बेइमानी हामी कसैले गर्न हुँदैन र हामी पनि त्यो बेइमानी गर्न तयार छैनौँ आगामी दिनमा।
म अन्ना सोभिको उपाध्यक्ष रश्मिजीतर्फ आउँछु।
हजुर
तपाईँहरू चाहिँ सम्पूर्ण रूपमा निर्वाचनलाई तयार हुनुहुन्थ्यो, फागुन 14 का लागि सबै प्रकारको तयारी गर्नुभएको थियो, फेरि फागुन 18मा पुग्यो।
हजुर,
यसले तपाईँहरूलाई फाइदा गर्यो कि घाटा?
मैले एउटा प्रसङ्ग त्यो डेटको सन्दर्भको कुरामा जोड्न चाहन्छु। यो त्रिभुवन विश्वविद्यालयको सेड्युलमा फागुनको 14 गते निर्वाचन गर्ने भन्ने कुरा आज निर्णय भएको कुरा थिएन, एक महिना अगाडि निर्णय भएको कुरा थिएन।
त्यो त एउटा ऐतिहासिक मिति पनि थियो, फेरि विगतदेखिकै परम्परा हेर्ने हो भने।
हो, यो त विगतदेखिको फागुन 14 को मिति थियो, जुन त्रिभुवन विश्वविद्यालयले एक वर्ष अगाडि नै सार्वजनिक गरेको डेट हो। यहाँनिर खास गरी उहाँहरूले हो यो कुरा चाहिँ उहाँहरूको अर्गेली हो, यसमा सेड्युलमा थिएन, हो, त्रिभुवन विश्वविद्यालयले अरू कुराहरू, भर्नाका कुराहरू, रिजल्टका कुराहरू, यी सबै कुराहरू सेड्युलमा गर्न सकेका छैन।
तर उहाँहरूले यति बेला आएर न्यु खोज्नुभयो।
तर यो चाहिँ सेड्युलमा नभएको कारणले होइन, यो सेड्युलमा थियो, तर यसलाई सार्ने कुरा उहाँहरूले जुन हिसाबले चाहिँ अलिक दबाब दिन खोज्नुभयो
तर तपाईँले एउटा कुरा त बिर्सिन मिल्दैन नि, यहाँनिर त्रिवीको बडो पक्ष पोषण गरेर अनुराग सोबी क्रान्तिकारीप्रति दोष लगाउँदा त्रिवीले सोबीको चुनाव त 2-2 वर्षमा गर्नु पर्थ्यो, नगरे कति वर्ष भयो।
होइन, नो नो हजुर। अब यस्तो छ, त्यसको चाहिँ पुरानो व्यवस्था र अहिलेको विद्यमान व्यवस्था के हो भने त्यो त्रिभुवन विश्वविद्यालयको नियममा एक एक वर्ष गर्ने भन्ने छ र उसले एक वर्ष म्याद थपेर दुई दुई वर्षमा गर्दै आइरहेको विगतको प्र्याक्टिस हो होइन। त्यसअनुसार यो 6 वर्ष अगाडि हुनुपर्ने निर्वाचन हो यो जुन अहिले चाहिँ हुन लागिरहेको छ, 6 वर्ष अगाडि हुनुपर्थ्यो। पटक पटक तयारी भयो, कहिले भर्नामा समस्या देखाएर, कहिले विधिमा समस्या देखाएर, कहिले उमेरमा समस्या देखाएर, भनेको आखिरीमा आफ्नो सङ्गठन पराजित हुन्छ भनेर पराजितताको मानसिकता बोकेर जुन सार्दै आइयो नि, यो वास्तवमा यो विडम्बनायुक्त थियो। तर अब यो पुरानो कुरा छोडिदिउँ, विगतको कुरा, उहाँहरू समेत पनि सहमतिमा आउनुभएको छ। अब फागुन 18 तोकिएको छ। यसले हाम्रो सङ्गठनलाई त्यस्तो धेरै घाटा र फाइदा गर्दैन।
तर एउटा चिज त फेरि पनि छ नि, तपाईँ आज फागुनको 6 गते तपाईँ र हामी संवाद गरिरहेछौँ।
फागुन 14मा हुँदा र 18मा गर्दा। हजुर
यो संवाद गरिरहँदा त्रिवीले कार्यतालिका हिजो निकालेको कार्यतालिका आज संशोधन भयो होइन, फेरि पनि निर्वाचनको मिति परिवर्तन हुँदा धेरै तयारीहरू गर्नुपर्छ।
हजुर हजुर।
आम विद्यार्थीलाई फागुन 18 गते नै चुनाव हुन्छ भनेर विश्वास दिलाउने चिज चाहिँ के हुन्छ?
अब त्यो 14 को 18 सरेको हुनाले अब यो पनि फेरि सर्ला भनेर क्वेसन गर्न सक्ने ठाउँ त होला, तर 14मा चुनाव हुन सक्दैन, सार्नुपर्छ भनेको पक्ष सहित उपस्थित भएर 18मा चुनाव गर्ने भनेर जुन निर्णय भएको छ त्यो फेरि सबै विद्यार्थी सङ्गठनको बिचमा अन्डरस्ट्यान्डिङ भएर जुन निर्णय भएको छ, आखिरीमा सबै चुनाव लड्ने त विद्यार्थी सङ्गठनहरू नै हुन्, माग गरेका पनि विद्यार्थी सङ्गठनहरूले हो, सबैको बिचमा सहमति भएको छ। त्यसकारण यो 14मै चुनाव सम्पन्न हुन्छ भन्ने इन्भाइरोमेन्ट त करिब करिब बनिसकेको थियो।
उहाँहरूले अर्घिलाइ गरिदिनु भयो, उहाँहरूले मात्रै होइन, नेवी सङ्घले पनि विभिन्न ठाउँमा ताला लगाएको पनि थियो।
उहाँहरूले अलिकति अरूलाई गरेर मात्रै हो, दोधारे चरित्र थियो नेवी सङ्घको, त्यो आज पनि छ। हिजो नेवी सङ्घको नेताहरूले त्यो हस्ताक्षर पत्रमा साइन गर्नुभएको छ, आज त्यो नेवी सङ्घले लगाएको ताला खोलिरहेको छैन। मैले यहाँ आउनुभन्दा अगाडि धेरै ठाउँमा सम्पर्क गरेँ, नेवी सङ्घको ताला खुल्यो, खुलेको छैन। उहाँहरूले पनि ताला खुल्यो भनेर सोद्धा तल खुलेको छैन, तर अब महासचिव नै यहाँ हुनुहुन्छ, त्यो हिजो हस्ताक्षरमा उहाँले पनि गर्नुभएको थियो।
म उहाँलाई सोध्छु नि त दिपेनजी, ताला खुल्यो?
हजुर
ताला त खोल्यो
तर म तपाईँलाई रिपोर्टिङ गरौँ, तपाईँ र म यो कार्यक्रम रेकर्ड गर्दै गरेको समय भनेको 5 बजेको हो, बेलुकीको हो। यति बेलासम्म धेरै क्याम्पसमा तपाईँहरूले लगाएको ताला खुल्या छैन, साँचो हरायो कि?
होइन, त्यस्तो होइन। ताला तपाईँहरूले हाम्रो मैले केन्द्रीय समितिको तर्फबाट हाम्रो महाधिवेशन चलिरहेको छ, पार्टी सङ्गठनका अरू केही नेताहरू चाहिँ त्यता भएको हुनाले मैले यता सङ्गठनको समग्र कामको नेतृत्व पनि लिइरहेको छु र मैले आफ्नै हातले लेखेको विज्ञप्तिमा देशैभरिका ताला चाहिँ खोल्ने निर्देशन जारी गरिसकेको छ। त्यसमा चाहिँ तपाईँहरूलाई भन्ने कुरा के हो भने केही विद्यार्थी सङ्गठनसहित हामी मिलेर यो सङ्घर्षका कार्यक्रम हामीले अगाडि बढाएका थियौँ। यसमा राप्रपा नेपाल के अरे राप्रपाको विद्यार्थी सङ्गठन वा अझ भन्ने हो भने 7वटा विद्यार्थी सङ्गठनहरूको संयुक्त तालाबन्दी भएको हुनाले कतिपय ठाउँहरूमा
ए ताला लाउनलाई त प्रतिगमनकारी भनिनेसँग पनि घाँटी जोड्नु भएको छ नि।
होइन, त्यस्तो होइन, उहाँहरू पनि यो पार्टी महाधिवेशन आजबाट उहाँहरूको चलिरहेको हुनाले यस्ता केही विषयहरूमा अरू केही पनि छैन।
त्यही त उहाँहरूले पनि भन्नु होला फेरि हाम्रो महाधिवेशन त अब 3 दिन चल्छ।
होइन, हामीले हाम्रो तर्फबाट लगाइएका जति पनि तालाहरू छन् त्यो सबै ठाउँ खोलेका छौँ, यहाँहरूले बुझ्नुभयो हुन्छ, हामीले अपिल पनि गरेका छौँ।
तपाईँको खास गरी विप्लव निकट अखिल क्रान्तिकारीका विद्यार्थीहरूको एउटा चरित्र आरोप है तपाईँहरूलाई के छ भने ताला खोल्ने भनेर केन्द्रीय नेतृत्वले निर्देशन दिन्छ विद्यालयमा या क्याम्पसमा, अनि त्यहाँ ताला सम्बन्धित क्याम्पसले या विद्यालयले खोलिदिन्छ, अनि तपाईँहरूका कार्यकर्ता गएर फेरि हाम्रो ताला खोल्ने तपाईँको फोड्ने को भनेर न्यु खोज्छन्, त्यसबाट खोल्न डरा हो कि?
हजुर, होइन, त्यस्तो छैन। त्यस्तो त किन हुन्छ र, हामी आफैले लगाएको ताला आफैले खोल्छौँ वा खोल्न भनेर चाहिँ न्यूनतम राजनीतिक नैतिकता हामीसँग छ। अब त्यो केही आरोप त हुन सक्लान्, कहिलेकाहीँ त्यस्ता सामान्य घटनाहरू पनि हुन सक्लान्, त्यसलाई चाहिँ मैले त्यो एकदम कम्प्लिटली त्यो होइन भनेर चाहिँ दाबी त गर्दिनँ, तर त्यो आरोप जुन एङ्गलबाट आएको छ त्यो कुरा चाहिँ साँचो कुरा होइन, किनभने हामीले
जे होस् अब चाहिँ ताला खोलेको अवस्था हो। अखिल क्रान्तिकारीको महासचिव दिपेन्द्र चलाउनेले सार्वजनिक रूपमा भनेको कुरा, विज्ञप्ति पनि निकालेको कुरा, अखिल क्रान्तिकारी लगाएको ताला चाहिँ सबै खुल्यो।
एकदम एकदम सबै खुल्यो, एकदम कम्प्लिटली खुलेको छ देशैभरि। कहीँ त्यस्तो समस्या आयो भने पनि हाम्रो कहीँ केही जिल्लाहरूमा चाहिँ पार्टीका नेताहरू, सङ्गठनका नेताहरू यो महाधिवेशनका काममा जुट्न पर्ने कारणले चाहिँ कहीँ त्यस्तो कन्फ्युजन आएको भए पनि हामीले विज्ञप्ति मार्फत नै देशैभरिका ताला चाहिँ खोल्न निर्देशन जारी गरिसकेको कारणले चाहिँ कहीँ पनि त्यस्तो समस्या आउँदैन भन्ने कुरा
उहाँले एउटा चिज भन्नुभएको छ नि रश्मिजीले, तपाईँहरूप्रतिको आरोप एउटा त तपाईँहरूले अर्घेलाइ गर्नुभयो अनावश्यक, फागुन 14मा सोभीको निर्वाचनको मिति भने त त्यो त माघे सङ्क्रान्ति माघ 1 गते पर्छ भने जस्तै थियो होइन?
हो थियो।
तपाईँहरूले चाहिँ पार्टी महाधिवेशनलाई देखाएर अर्घेलाइ गर्नुभयो होइन?
अर्को चाहिँ चुनाव हार्ने डरले पनि यो प्रकारको न्यु खोजिरहेको हो, उहाँको आरोप अप्रत्यक्ष त्यस्तो छ।
होइन, त्यो अब रश्मिजीलाई कसरी लाग्यो, हामी केही निर्वाचनहरूमा सँगसँगै छौँ। मध्यपश्चिम विश्वविद्यालयमा पनि हामी जित्ने निश्चित पनि थिएन वा हार्ने डरले हामीले त्यहाँ पनि निर्वाचन भाँडेका छैनौँ, किनभने मध्यपश्चिम विश्वविद्यालयमा पनि 2-2.5 महिना पहिले निर्वाचन भएको छ। त्यसो भए हुनाले त्यो कुराले पनि हामी निर्वाचनबाट तपाईँको भाग्न चाहिरहेका छैनौँ भन्ने पुष्टि हुन्छ। अस्ति भर्खरै हामीले काठमाडौँ विश्वविद्यालयको पनि निर्वाचन सम्पन्न गरेका छौँ। त्यहाँ चाहिँ अहिले नेपालको पोलिटिक्समा ठुला भनिएका पार्टीहरू पनि नराम्रोसँग पराजित भएका छन्। हाम्रो सङ्गठनको उपस्थिति के हो भन्ने कुरा चाहिँ सायद रश्मिजी पनि त्यो निर्वाचनमा सँगसँगै हामी सहकार्य गरेका थियौँ। त्यसो भए हुनाले यो कुरा पनि उहाँले बुझ्नुभयो होला। काठमाडौँ उपत्यकामा पनि पूर्वाञ्चल विश्वविद्यालयका कतिपय कलेजहरूमा चाहिँ काउन्सिलको निर्वाचन भएको छ। हाम्रो उपस्थिति राम्रै हामीले देखेका छौँ। त्यो कुरा सायद रश्मिजीले पनि अनुभूति गर्नुभयो होला। काठमाडौँ विश्वविद्यालयकै पनि केही मेडिकल कलेजहरूमा पनि यो बीचमा काउन्सिलका निर्वाचन भएका छन्। ती ठाउँहरूमा हाम्रो उपस्थिति के हो भन्ने कुरा पनि नेपालका सबै पत्रकार साथीहरू, मिडिया के अरे
अनि खासै बिउ खोज्नुपर्ने अवस्था छैन, राम्रै छ।
त्यसरी हामी भाग्न पर्ने अवस्था नै छैन। विद्यार्थी सङ्गठनभित्र हामी पनि एउटा बलियो प्रतिस्पर्धी हो। त्यो कुरा चाहिँ रश्मिजीले अब यहीँ हामी सँगै छौँ होइन। पछिल्ला केही निर्वाचनहरूमा हाम्रो उपस्थिति के हो भन्ने कुरा, केही ठुला भनिएका पार्टीहरूको उपस्थिति के हो, उहाँहरूको साइज के हो भन्ने कुरा चाहिँ आम विद्यार्थीहरूका बिचमा प्रश्नै भएको हुनाले हामी निर्वाचनबाट भाग्न चाहेको भन्ने हुँदै होइन।
ठिक छ, ठिक छ। रश्मिजीले एउटा शब्द भन्नुभएको छ नि, यो राजनीतिक दलहरूको निर्वाचन होइन, यो विद्यार्थीले मतदान गर्ने हो, यसमा विद्यार्थीकै विषय बढी केन्द्रित हुन्छ भनेर।
हजुर हो, हजुर
तर हामीले विगतका सोभियत चुनावहरूलाई हेऱ्यौँ भने त्यसलाई मिनी निर्वाचन भनिने र राजनीतिक दलहरूले आफ्नो इज्जत र प्रतिष्ठासँग जोड्ने।
हजुर।
अहिले एमाले सम्बद्ध अनुराग सोभियु चाहिँ यो निर्वाचनमा उत्ताउलो र उर्बाउलो हुनुको अगाडि चाहिँ एमाले जुन प्रकारको राष्ट्रवादको खोल ओढ्या छ अहिले, त्यसैको आडमा क्याम्पसहरूमा कब्जा जमाउला भनेर उहाँहरूको चाहिँ यो प्रकारको नखरा देखिया हो भन्छन्।
अब यो हामी अनेरा सुबिउ उत्ताउलो छैनौँ, हामी एकदम प्रक्रियासङ्गत, विधिसङ्गत र प्रणालीसङ्गत हिसाबले हामी अगाडि बढेका छौँ। हाम्रा तयारीहरू पनि त्यस प्रकारका छैनन्।
होइन, मनको लड्डु चाहिँ के खानु भएको छ भने
होइन, मनको लड्डु भन्दा नि त्यहाँको यथार्थता के छ, आजको नेपाली विद्यार्थीहरूको बीचको यथार्थता हामीले पस्किरहेछौँ, वकालत गरिरहेछौँ। र जहाँसम्म नेकपा एमाले अगाडि सारेको छ राष्ट्रवादको नारा, ए बाबा त्यो त दुनियाँलाई जगजाहेर छ, त्यो कुनै कथित र खोल ओढेको होइन, त्यो सच्चा राष्ट्रवादी नारा हो।
त्यो बोलीको हो भन्ने,
हजुर, त्यो बोलीको राष्ट्रवाद पनि हो, व्यवहारको राष्ट्रवाद पनि हो, देशलाई जोगाउने राष्ट्रवाद होइन, देशलाई जोगाउने राष्ट्रवाद हो त्यो।
त्यो बोलीको राष्ट्रवाद, बोल्दा बोल्दै गर्ने ओलीको राष्ट्रवाद।
कुनै त्यो चाहिँ नक्कली टोपी ओढेको त्यस पछाडि उत्ताउलो त्यो होइन। त्यसो गरियो भने त्यो राष्ट्रवादी अडानलाई कमजोर साबित गरेको, त्यसलाई अवमूल्यन गरेको ठहर्छ।
जस तपाईँहरूको आजको महत्त्वपूर्ण हतियार भनेको चाहिँ त्यही हो र पार्टीले पनि तपाईँहरूलाई त्यसै हिसाबबाट प्रशिक्षित गरेको छ।
होइन, अनेरा सुबिउ त विगतदेखि राष्ट्रियताको लडाइँमा त्यो स्थापना कालदेखि छ। चाहे कालापानी मार्च भन्नुहोस्, चाहे सीमा सुरक्षा अभियान भन्नुहोस्, अनेरा सुबिउ सबैभन्दा पहिला पुगेको छ।
कालापानी मार्च पनि गर्ने, महाकाली सन्धि पनि गर्ने
होइन, अनेरा सुबिउले महाकाली सन्धि गरेको छैन।
तपाईँको मात्र पार्टीले।
लिपु लेकको जुन त्यो नेपाललाई इग्नोर गरेर सन्धि सम्झौता गरेर त्यसको विरोधमा होस् भनेको हामी राष्ट्रियताको लडाइँमा हिजोदेखि छौँ। त्यस्तै गरी विद्यार्थीको सहुलियतको आन्दोलनमा होस्, जनजीविकाको मुद्दामा होस्, भूकम्प आइसके पछाडि विद्यालयका टहरा बनाउने कुरामा होस्, हामी अगाडि छौँ। त्यो केवल राष्ट्रवादी नाराले मात्रै हामी जित्छौँ, यो हाम्रो दावा होइन।
मेरो अहिलेको प्रश्न तपाईँलाई चाहिँ राजनीतिक दलको कति प्रेस्टिज इस्यु हो अथवा राजनीतिक दलको इन्भल्भमेन्ट कति हुँदो रहेछ यसमा भने
तर अहिलेको सन्दर्भमा अब यसमा चाहिँ के हो भने अघि पनि तपाईँले जोड्नुभयो, सोभी निर्वाचनलाई मिनी जनमत सङ्ग्रह भनिने हिसाबले जस्तो नेपालका सचेत विद्यार्थीहरू जो युनिभर्सिटीमा पढ्छन्, कलेजमा पढ्छन्, उनीहरू कुन नाराको पक्षमा छन्, कुन इस्युको पक्षमा छन्, कुन विचारको पक्षमा छन् भन्ने कुरा यो निर्वाचनबाट झल्किने हुनाले स्वाभाविकले त्यो कुरा भनेको पोलिटिकल पार्टीहरूसँग पनि जोडिन्छ।
तपाईँहरूलाई पार्टीले नठाटी भन्नुहोस् त के भनेको छ? साम दाम दण्ड भेद सबै प्रयोग गरेर फर्स्ट हुनुपर्छ
अब अनेरा सुबीले हिजोको विरासत जोगाउनुपर्छ, त्यो जोगाउँछ नै।
पार्टीको निर्देशन।
पार्टीले भन्नु नि हाम्रो तमाम आम कार्यकर्ताहरूको ख्वाइस।
अनि पार्टीको निर्देशन चाहिँ कस्तो छ भन्नुहोस् न, नडाटी।
पार्टीको निर्देशन भनेको यो देशमा राष्ट्रवादी शक्ति विद्यार्थीले जित्नुपर्छ, होइन?
त्यसका लागि सबै हत्केन्डा प्रयोग गर्नुहोस्।
हामीले समृद्धिको अभियान अबको विद्यार्थीको अभियान हो। तिमीहरूका सपनाहरू जसले अगाडि सारेको छ ती सपनाहरू अगाडि सार्नेले जित्नुपर्छ, त्यसकारण तिमीहरू निर्वाचनमा लाग भनेको छ।
तपाईँको पार्टीलाई चाहिँ दिपेनजी खासै मतलब छैन होला होइन यो चुनावको,
होइन, मतलब छैन भन्ने कुरा त होइन, मतलब त रहन्छ किनभने
किनभने जुन क्याम्पसमा जुन विश्वविद्यालयमा पढ्न जानुहुन्न यी कलम कापी होर्याइदियो बन्दुक बोक भनेको अहिले पनि त्यही प्रकारको विचार विप्लवजी प्रसारित गरिरहनु भएको छ।
यस्तो छ, यसमा त्यसो होइन, हामीले हिजो देशको आवश्यकता थियो, मुलुकको आवश्यकता थियो, त्यो बेला चाहिँ क्याम्पस कलेजहरूमा त्यस्तो पनि होइन, देशका निम्ति तपाईँको सङ्कट आएको बेला कहिलेकाहीँ पढाइलाई थाती राख्नुपर्ने त्यो बाध्यता पनि आउँछ।
पढाइ पनि कहिले आवश्यक हुने कहिले नहुने हुन्छ र भनेर त्यही पाठ्यक्रम।
किनभने इतिहास हामीले हेऱ्यौँ भने तपाईँको ती विरासतहरू, त्यो इतिहास बोकेर चाहिँ
तपाईँका नेताका छोरा चाहिँ मेडिकल पढ्ने, जनताका छोराले चाहिँ नपढे पनि हुने।
होइन, त्यसलाई त्यसरी पनि नबुझौँ, किनभने जनताका छोराछोरीले पढ्न नपाएको कुराप्रति हामी पनि सङ्घर्षरत छौँ, नेताहरू पनि सङ्घर्षरत छन्। नेताहरूका छोराछोरीले आन्दोलनमा बलिदान गर्दा त्यो कुरालाई देख्न नपर्ने अथवा मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ राम्रो नठान्ने र उनीहरूका छोराछोरी चाहिँ कलेजमा पढ्दा वा अर्को केही राम्रो काम गर्दाखेरि त्यसलाई आलोचनाको विषय बनाउने एउटा नेगेटिभ विरासत पनि छ नेपालको राजनीतिमा। तर हामी के भन्छौँ भने तिनै नेताका छोराछोरी हिजो युद्ध हुँदा चाहिँ युद्धमा पनि लागेका थिए, त्यसले अहिलेको कतिपय आवश्यकतामा चाहिँ
ठिकै छ, त्यहाँ नजाउँ। तपाईँको पार्टी सोभी चुनावलाई कसरी हेर्छ, तपाईँहरूलाई निर्देशन कस्तो छ?
होइन, हामीलाई निर्देशन बनाले अघि रश्मिजीले भने जस्तो केही प्रभाव त पार्टीमा पनि पर्ने भइहाल्यो सोभी निर्वाचनको, तर हामी यस्तो चाहिँ होइन, त्यस्तो छैन।
उहाँको जस्तै जसरी जितेर आऊ भनेको छ
यस्तो फोहोरी खेल नेपालको संसदीय व्यवस्थाको जस्तो फोहोरी खेलका पछि लाग्न हाम्रो पार्टीले हामीलाई निर्देशन गरेको छैन। यो स्वतन्त्र विद्यार्थीको युनियनको निर्वाचन भनेको विद्यार्थीहरूको साझा संस्था हो। त्यसैले समग्रमा नेपालको राज्य व्यवस्था, नेपालको शिक्षा व्यवस्था, यो समग्रलाई सेवा पुग्ने खालका चाहिँ नेताहरू उत्पादन गर्ने थलो भएको हुनाले त्यसलाई त्यही ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो पार्टी छ। त्यसलाई साम दाम दण्ड भेद त्यो
भनेको पार्टीको रिडिङ यसलाई प्रयोग गरेर जाउँ, यसबाट आउने नतिजालाई हेरौँ, समीक्षा गरेर आफ्नो भावी रणनीति बनाऊ।
हो त्यसो मात्रै होइन, यसलाई उपयोगको रणनीतिमा हामी छैनौँ, किनभने यो विद्यार्थीको संस्था भएको हुनाले स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले यसलाई चाहिँ प्रतिस्पर्धामा जानपर्छ र विद्यार्थीहरूको नेतृत्व प्रदान गर्नुपर्छ भन्ने एङ्गलबाटै सोभी निर्वाचनलाई हामीले अगाडि बढाउन चाहेका छौँ।
तपाईँहरूले त अन्य विद्यार्थी सङ्गठनले सामान्य विद्यार्थीहरूले त बाहुबलीकै रूपमा हेर्छन् होला, होइन?
होइन, त्यस्तो छैन। त्यो त यी तथ्यहरू मैले अघि भने, हाम्रा पनि अघि रश्मिजीले भने जस्तै हामीले पछिल्लो चरणमा खास गरी हाम्रो पार्टी, हामी हुन त पुरानै अखिल क्रान्तिकारी हौँ, तर नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा नयाँ पार्टी बनाइसकेपछि अहिलेसम्म आउँदा हामीले राष्ट्रियताको पक्षमा, नेपालको शिक्षा क्षेत्रको परिवर्तनका पक्षमा यी क्षेत्रमा गरेका आन्दोलन, जब मैले अझ प्रसङ्ग नै कोट्याएँ, भूकम्प आएको बेला रश्मिजीले भने जस्तो हाम्रो सङ्गठनले पनि देशैभरि चलाएको अभियान, तपाईँको भारतीय पक्षले नाकाबन्दी गर्दा मेची महाकाली जुन अभियान चलाएका छौँ, तपाईँको तातो पानी नाका खुलाउन हामीले 100 जना साथीहरू पठाएर चाहिँ एक हप्ता काम गरेर जुन सहयोग गरेका छौँ, अरू यी यावत कुराहरूलाई तपाईँहरूले हेर्नुभयो भने बाहुबलीको कुरा चाहिँ यसमा चाहिँ कहीँ पनि देखिँदैन।
होइन, यी विप्लवका विद्यार्थी सङ्गठन हो भनेपछि एउटा मानसिक त्रास कसरी बनाउनु भएको छ मलाई थाहा छैन, तर मानिसहरू अलि अनुहार खुम्च्याएको, अलि उनीहरूको अनुहारमै एउटा डर त्रास देखिया हो कि तपाईँमा त म त्यस्तो देख्दिनँ। फेरि
होइन, त्यस्तो होइन, त्यो गर्न आवश्यक विषय पनि होइन। हुन त त्यो एउटा एङ्गलबाट हेर्दा आन्दोलनकारी शक्ति जसले होइन एउटा त्रासको रूपमा चाहिँ बुझिरहेकै होलान्, त्यसलाई चाहिँ हामीले स्वीकार गर्न सक्छौँ। तर हामीलाई नजिकबाट हेर्ने, हाम्रा बारेमा चाहिँ नजिकबाट जान्नेहरूले त्यो कुरा चाहिँ स्वीकार गर्न सक्दैनन्, त्यो सत्य कुरा पनि होइन।
तपाईँहरू अहिले कलम र कापीकै प्रतिस्पर्धा हो।
होइन, हामी कलम र कापीकै प्रतिस्पर्धामा हो। हामी हिजो मैले आफैले पनि बन्दुक बोकेको थिएँ, किनभने देशको आवश्यकता थियो। एक बेला नेपालमा चाहिँ एकै वर्षमा एउटा राज परिवारको चाहिँ वार्षिक खर्च 63 करोडसम्म खर्च हुने व्यवस्था नेपालमा जति बेला थियो, हामी आफै तपाईँको युद्धमा मैले जति बेला एसएलसी पनि पास गरेको थिएन, युद्धकाल पछि शान्ति प्रक्रियामा म आफै एसएलसी पास गरेको मान्छे, म एउटा उदाहरण मैले आफैलाई पेश गरेँ।
तपाईँ त स्कुल छोडेर हतियार बोकेर गएको है।
हो, हतियार बोकेर आएको मान्छे, देशको आवश्यकता थियो त्यो बेला चाहिँ हामीले त्यो कुरालाई पनि प्राथमिकता दियौँ। तर अहिले कुरा के छ भने त्यो कुरा भोलि व्यवस्थाले चाहिँ त्यो विकल्प चाहिँ रोज्न बाध्य तुल्यायो भने त त्यो कुरा पनि अर्को विकल्प होइन भन्ने ठाउँमा त हामी छैनौँ। तर अहिले हाम्रो प्रतिस्पर्धा के हो भने कलम र कापीकै प्रतिस्पर्धा हो।
ठिक छ रश्मिजी, उम्मेदवार खोज्न चाहिँ खुब गाह्रो भयो होला, टर्च लाइट बाल्दै खोज्नुपर्ने अवस्था भयो होला, किनभने तपाईँको कति 150 भन्दा बढीको केन्द्रीय समिति छ क्यारे, सबै 3 दशक नागेका होइन, कति त अब बा काका अब हुँदाहुँदै विद्यार्थी सङ्गठनमा हजुरबाहरूको पनि उपस्थिति छ।
हजुर,
अहिले चाहिँ विश्वविद्यालयहरूमा क्याम्पसहरूमा नेतृत्व खोज्न चाहिँ
अनेरासुबीमा त्यस्तो खडेरी छैन। हिस्ट्री हेर्दाखेरि पनि के देखिन्छ भने अनेरासुबी,
पुरुष नेतालाई त उमेर सोध्नुहुन्छ होला, नेपाली गाउँको उखानलाई आत्मसात गरेर, होइन? मेरो कुरा बुझ्नुभयो तपाईँले?
मैले बुझेँ तपाईँको आशय
भनेको तपाईँ 40 कटेको कति भयो?
40 छैन, म 35मा रहन्छु।
ए,
म पिएन क्याम्पसमा सोभी सभापति भइराख्दा म 27 वर्षमा रनिङ थिएँ। आज लगाएको उमेर हदबन्दीभित्रै म पिएन क्याम्पसमा सोभीको सभापति भएको। म यो पनि प्रश्न पारौँ तपाईँ मार्फत।
नेपालको सबभन्दा ठुलो क्याम्पस।
हो, नेपालको सबभन्दा ठुलो क्याम्पस। मैले जोड्दै थिएँ, अनेरासुबीमा आज 28 भन्दा मुनिका साथीहरू उम्मेद्वार खोज्न टर्च बाल्नु पर्ने कुनै क्याम्पसमा पनि छैन। हाम्रोमा त्यहीँभित्र प्रतिस्पर्धा छ। र अनेरा मैले जोड्दै थिएँ, अनेरासुबी नेपालको विद्यार्थी सङ्गठनहरूमध्ये एउटा यस्तो सङ्गठन हो हरेक दुई दुई वर्षमा आफ्नो राष्ट्रिय महाधिवेशन गर्छ, नेतृत्व रिफ्रेस गरेर लिएर आउँछ। हाम्रा जिल्ला अधिवेशन र क्याम्पस अधिवेशनहरू पनि एक एक वर्षमा विधान अनुसार हुन्छ।
पार्टीभित्रको गुटको सिङ जुदाउन पर्छ अनि त्यही एउटा तपाईँहरूलाई महत्त्वपूर्ण ठाउँ छ।
अब म त्यतातिर प्रवेश गरिनँ, अहिले हामीलाई उम्मेद्वारको खडेरी छ कि छैन भन्ने सन्दर्भको कुरा म जोड्न चाहन्छु।
सत्य कुरा तपाईँले भन्ने हो भने कम्तीमा पनि तपाईँको केन्द्रीय समितिका कोही पनि मान्छे उम्मेद्वार हुँदैनन् होला।
केन्द्रीय समितिको हाम्रो केन्द्रीय पदाधिकारी, सचिवालय सदस्य, केन्द्रीय सदस्य सबै तहका
151 कि 52 तपाईँहरूको केन्द्रीय समिति,
145 सदस्य छ। त्यसभित्रका करिब करिब 30-35 जना साथीहरू हाम्रो उम्मेद्वार बन्नुहुन्छ केन्द्रीय कमिटीको।
कोही पनि उम्मेद्वार हुँदैनन्। त्यो त कति प्रतिशत भयो? 20% भयो।
अब त्यहाँ उम्मेदवारी दिन नपाउने साथीहरूले सङ्गठनमा प्रतिस्पर्धा गर्नुहुन्छ।
उम्मेदवारीको हदै तपाईँ चाहिँ नागिसकेकाहरूले सङ्गठन चलाउने होइन, यो चाहिँ कस्तो चिज हो?
हजुर, अब यसलाई ठिक छ, समीक्षा गरौँला। यो उमेर हदको सन्दर्भमा पनि समीक्षा गरेर अगाडि जान सकिन्छ।
एकचोटि त्यही चिज म उहाँलाई सोध्छु अनि त्यसको समीक्षा गरौँला।
ठिक छ,
तपाईँहरूका चाहिँ उम्मेदवार पाइयो?
उम्मेदवार त किन नपाउनु, हामी केन्द्रीय समितिमै रश्मिजीले भने जस्तो
अरू सङ्गठनबाट अर्थात् न्युट्रललाई खोज्न पर्यो कि कमिटीमै कमिटेडहरूबाटै पाइयो?
होइन भने त्यस्तो छैन, अरू सङ्गठनबाट खोज्न पर्ने, त्यस्तो भाडामा लिएर सबै निर्वाचन लड्न पर्ने त्यस्तो कुनै प्रब्लम छैन हाम्रोमा। स्वाभाविक हिसाबले तपाईँले सोध्न खोजेको एउटा आशय चाहिँ
353वटा क्याम्पसमा चुनाव हुन्छ क्यारे
हो 353वटा भन्दा अझ अहिले पछिल्लो चरणमा त केही क्याम्पसहरू बढ्ने सम्भावना पनि छ।
थपिँदैछन्।
त्यसो भए हुनाले केही यसको असर पछिल्ला पार्टी विभाजनको असर हामीमा परेको छ, केही जिल्लाहरूमा चाहिँ यसको समस्यामा त हामी छौँ, यो कुरा साँचो हो।
भने उम्मेदवार पाइएन।
होइन, त्यस्तो होइन, उम्मेदवार नपाउने अवस्था चाहिँ होइन हाम्रो, किनभने तपाईँलाई मैले अवगत गराउँ, हाम्रो देशैभरि 75वटै जिल्लामा चाहिँ हाम्रो पार्टीको नेटवर्क छ, पार्टीका जिल्ला समितिहरू छन्, ती जिल्ला समितिहरू पार्टीको महाधिवेशनमा पनि समावेश भएका छन्। यति मात्रै होइन, तपाईँको प्रवास लगायत युरोप लगायतका मुलुकहरूबाट महाधिवेशन होइन हो
होइन, तपाईँहरूको सङ्गठन छ, त्यसमा मेरो प्रश्न भएन। अखिल क्रान्तिकारी नामका पनि 3टा क्रान्तिकारी छन्, यो पनि जगजाहेर छ।
छन् छन् जगजाहेर छ,
तपाईँहरू पनि अस्तित्वमा हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, त्यसमा मेरो प्रश्न भएन। मेरो प्रश्न मात्रै तपाईँहरूको पनि कमिटीमा भएका, केन्द्रीय समितिमा भएका मान्छे त उम्मेदवार हुन सक्ने अवस्था छैन होला, किनभने तपाईँले भन्नुभयो युद्धमा गएर पछाडि एसएलसी गरेको,
होइन छ तपाईँले अघि राख्न होइन होइन त्यस्तो हामी केही नेताहरू चाहिँ त्यस्तो छौँ। हाम्रो पनि पदाधिकारीभित्र केही साथीहरू ठिकै छ, मेरो उमेर कट्यो, मैले किन ढाँट्नु होइन, मैले 28 काटेँ, म सबै निर्वाचनका निम्ति योग्य उम्मेदवार होइन।
तपाईँलाई त मैले उमेर सोधेको छैन, छोराछोरी पनि छन्।
छोराछोरीको कुरा त अहिले चर्चा नगरौँ। केही साथीहरू पदाधिकारीभित्रकै साथीहरू पनि हाम्रो उम्मेदवार हुन योग्य साथीहरू हुनुहुन्छ। केन्द्रीय समितिको सचिवालयको पनि 50% अराउन्ड साथीहरू चाहिँ उम्मेदवार हुन योग्य हुनुहुन्छ। र त्यो तपाईँले भने जस्तो टर्चै लाएर चाहिँ उम्मेदवार खोज्नुपर्ने बाध्यता हाम्रोमा पनि छैन। केही सङ्गठन त्यस्तो नेपालको विद्यार्थी आन्दोलनमा छन्, त्यो कुरा त हामीले स्वीकार गर्न सकिन्छ।
अहिले 28 वर्षले केहीलाई त अप्ठ्यारै बनायो।
अप्ठ्यारो पारेको छ, तर हाम्रोमा त्यो त्यति धेरै त्यो हालतमा चाहिँ हामी छैनौँ।
ठिक छ, अब त्यो नीतिगत प्रश्नमा कुरा गरौँ। अहिले मैले रश्मिजीलाई रोकेका थिएँ, त्यसलाई सुरु गरेँ।
हजुर
अब त्रिभुवन विश्वविद्यालयमा तपाईँहरूकै सहमतिले, किनभने यही उमेर हदमा तपाईँहरू निर्वाचनमा जाँदै हुनुहुन्छ होइन, भनेको यो हिजो नेपाल विद्यार्थी सङ्घमा त अझ कस्तो देखियो भने रञ्जित कर्णको पालामा मान्ने, नैनसिंहले पनि आएर मान्नुभयो, तर उहाँकै उपाध्यक्ष पङ्कजजीले हामी कहाँ आएर त्यसको विरोध गर्नुभयो, त्यस्तो पनि देखियो। तथापि अहिले उहाँहरू पनि मानेरै जानुभएको छ। अन्य विद्यार्थी सङ्गठनहरूले त तपाईँ हिमाल शर्माको पालामा तपाईँहरू सम्भवतः एक हुनुहुन्थ्यो त्यति बेला यो प्रस्तावित गरिया हो, तपाईँहरू पनि माधव ढुङ्गेल हुँदै तपाईँहरूले मान्नु भएको छ। अब एउटा नीतिगत र नैतिकताको प्रश्न के हुन्छ? नेवी सङ्घले त 32 वर्षको सङ्गठनमा अर्को महाधिवेशनबाट राखेको छ, तपाईँहरू कहाँ चाहिँ छैन जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर हजुर।
अब यो विषयमा बहस गर्ने बेला भयो,
हामीले यो विषय अघिल्लो नै विधान सम्मेलनमा इन्डोर्स गर्न खोजेका थियौँ र म नै त्यो स्थायी कमिटीमा हाम्रो छलफल हुँदाखेरि प्रस्ताव गर्ने व्यक्तिको हो भने को को रौँला नरौँला छोडिदिउँ, आफूलाई नहेरौँ, मेरो के हुन्छ नहेरौँ। हो, यो मुभमेन्टमा अलि चाहिँ उमेर कम भएका र फ्रेस साथीहरूलाई नेतृत्व चाहिँ मा ल्याउनका निम्ति कति उमेर हद उपयुक्त हो त्यसमा जाउँ। उमेर हद मात्रै होइन, शैक्षिक योग्यताको पनि एउटा चाहिँ स्ट्यान्डर्ड राखौँ। अध्यक्ष बन्नका लागि, पदाधिकारी बन्नका लागि कुन शैक्षिक योग्यता आवश्यक हो, त्यति मात्रै होइन, हामीले अखिल क्यारेक्टर भनेर हामीले यो हाम्रो मुभमेन्टमा एउटा स्थापित एउटा मापदण्ड हो।
यो प्रश्न पनि छ मसँग आज।
भनेपछि यस अखिल क्यारेक्टर भनेको अनेरा सुबीको यस नसक्ने, त्यस्तो गर्न त्यसमा इन्भल्भ हुनेलाई, त्यसमा त्यस्तोमा परेर कारबाहीमा पर्नेलाई, फौजदारी मुद्दा खेप्नेहरूलाई हेरी यस्ता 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 त केही मापदण्डहरू बनाएर ल यिनीहरूलाई पनि उम्मेद्वार बन्नबाट निषेध गरौँ।
अखिल क्यारेक्टर भने के? परेको बेलामा हतियार चलाउन पनि सक्ने, चन्दा उठाउन पनि सक्ने, गुटमा
ल यी तिनवटा विषयहरू
विभिन्न विभिन्न आपराधिक मुद्दा लागेर जेल परेका छुटेका मान्छे तपाईँको सङ्गठनको मुख्य पदमा चुनाव लडेको पनि हामीले देखाएको छ।
अब त्यो त्यतातिर व्यक्ति इङ्गित गर्नेतिर म जान चाहन्न।
म व्यक्तिमा गइनँ, म प्रवृत्तिको कुरा गरेँ।
हो प्रवृत्ति, मैले प्रवृत्तिकै कुरा उठाएको। त्यस कारणले यो तिनवटा कुरा, उमेर हद, शैक्षिक योग्यता र अखिल क्यारेक्टर, यो तिनवटा कुरा सँगसँगै लागू गरौँ। प्रस्ताव गर्ने मान्छे म हो।
त्यस कारणले
आफू चाहिँ उमेर नागेको छ, प्रस्ताव गरिरहेछ,
होइन, त्यसमा त जो पनि तयार हुनु पर्यो। ठिक छ, अबको विद्यार्थी सम्मेलनहरूमा
किन पारित भएन त? तपाईँले त राम्रो कुरा गर्नु भएको छ, अनासोपीमा किन पारित भएन?
अब यो त्यतिखेरको दृश्यको
तिनै उमेर नागेकाहरूको बहुमत भाटामा तपाईँले प्रस्तुत गर्नुभयो अनि पारित भएन।
होइन, अब त्यसको चाहिँ भित्री पाटोको कुरा गर्नुहुन्छ भने त अब एकपटकलाई चाहिँ यो सबै खुला गरेर जाने भन्ने हिसाबले छलफल अगाडि बढ्यो, त्यस कारणले लागू भएन। ठिक छ, यो विषयमा हामी फर्दर स्टडी गर्छौँ, आवश्यकता अनुसार अगाडि बढ्छौँ।
ओके, म एकचोटि दिपेनजी कहाँ आउँछु। उहाँले उठाएको कुरा बेला बेलामा उठ्छ। हुन त उहाँहरूको सङ्गठन अहिले शैक्षिक योग्यताको कुरा गर्छ, उहाँको सङ्गठनको अध्यक्ष भएका व्यक्तिहरू कति कति अध्ययन गरेका थिए भनेर खोज्ने भने उहाँहरूको पनि नेपालको साक्षरता मात्रै मान्ने पनि अध्यक्ष हामीले देखेका छौँ। इतिहास हामीलाई पनि थाहा छ, होइन? तपाईँलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ मनमा नै। तपाईँहरू कहाँ चाहिँ शैक्षिक योग्यता लगाइदियो भने त भ्रष्ट हुन्छ होला,
होइन, भ्रष्ट हुँदैन। मैले अघि नै के भनिसकेँ भने हामी युद्धको एउटा ठुलो त्यो प्रक्रियाबाट आएको हुनाले त्यति धेरै विषयमा चाहिँ डबल डिग्री गरिएको छ, पिएचडी नै गरिएको छ भनेर दाबी गर्ने ठाउँमा त छैनौँ।
होइन? तपाईँ आफैले भन्नुभयो म युद्धका क्रममा पढाइ छोडेँ, पछाडि एसएलसी गरेँ, शरदजी त्यस्तै हो, होइन?
हो, त्यसो भए हुनाले हो, त्यसैले अहिले नर्मल्ली हामी पदाधिकारी लेभलमा ब्याचलर पास गरेकै साथीहरू छौँ। तपाईँलाई मैले मिडिया मार्फत भन्ने कुरा, त्योभन्दा तल्लो लेभलमा हामी अहिले युद्धको नेतृत्व तहमा, केन्द्रीय सचिवालय तहमा पनि केही साथीहरू मात्रै छौँ युद्ध लडेर आएको साथीहरू।
एसएलसी पास नगरेकाहरू केन्द्रीय समितिमा कति जति हुनुहुन्छ
मेरो विचारमा अहिलेको हाम्रो केन्द्रीय समितिमा एसएलसी पास नगरेको कोही पनि साथी हुनुहुन्न। एउटा प्रक्रिया योभन्दा पहिले चाहिँ थियौँ हामी।
भनेको तपाईँहरूका केही मापदण्ड भन्ने त छैन। शैक्षिक योग्यताको उहाँले मापदण्ड भन्नुभएको छ।
शैक्षिक योग्यताको बारेमा पनि हामीले यसपालिको राष्ट्रिय सम्मेलनमा बहस गरेकै कुराहरू रश्मिजीले अघि उठाउनु भएको छ। हामीले तीन चारवटा कुरामा हामीले पनि बहस गरेका थियौँ। एउटा उमेर हदबन्दीको कुरा हामीले यसभित्र सङ्गठनभित्र
यो त अब तपाईँहरूलाई नैतिक दबाब परिसक्यो त्रिवीमा तपाईँले गरेको सहमतिले,
एकदम हो, यो स्वाभाविक कुरा छ, हामीले यो कुरालाई स्वीकार गर्नुपर्छ। तर यसका पछाडि के अर्को सत्य कुरा हो भने 28 वर्ष उमेर हद केन्द्रीय समितिमा चाहिँ लागू हुनु हुँदैन, किनभने यो सोभियो निर्वाचन जस्तै केन्द्रीय समितिको नेतृत्व गर्ने कुरा होइन। त्यसो भए यही 28 वर्ष 27 वर्ष वरिपरिको बहस त को पक्षमा त हामी छैनौँ, तर उमेर हदबन्दीको कुरा चाहिँ अनिवार्य छ भनेर
होइन? तर एउटा तपाईँलाई केलाई आधार मान्ने त भन्दा त्रिवीमा सोबिउका लागि 28 वर्ष छ भन्ने एउटा आधार मान्ने ठाउँ त भयो।
त्यो आधार हो, त्यो त आवश्यक छ। मैले भने आवश्यक त्यो एउटा तहका निम्ति त्यो उमेर हदबन्दी पनि ठिकै छ र त्योभन्दा माथिल्लो लेभलमा त्यही 28 वर्षको परिकल्पना त हामीले नगरौँ, किनभने देशभरिका क्याम्पसहरूको, देशभरिका विश्वविद्यालयहरूको अरू तमाम शैक्षिक आन्दोलनको नेतृत्व गर्नुपर्ने मान्छे त्यही 25-26 वर्षको व्यक्तिले चाहिँ गर्न सक्छ कि सक्दैन त्यसका बारेमा पनि अरू डिबेट गर्न पर्ला। तर उमेर हदबन्दीको कुरा पनि विद्यार्थी आन्दोलनमा अनिवार्य छ, किनभने हामीले युवा पुस्ताले चाहिँ नेपालको राजनीतिको बागडोर सम्हाल्नुपर्छ भन्ने तर्क गरिराख्दाखेरि 50 वर्ष नआएको मान्छे पनि सोभिको उम्मेद्वारको राल गाडेर बस्ने जुन पुरानो विरासत छ, यो कुरालाई परीक्षण गर्नुपर्छ।
विद्यार्थी सङ्गठनको अध्यक्ष 40 वर्षको, 48 वर्षको, 44 वर्षको,
हो, त्यसो भए हुनाले हामी त्यो 32 वरिपरि चाहिँ यसलाई चाहिँ बहस गरेको यसपालिको सम्मेलनमा र शैक्षिक योग्यताको कुरो पनि विद्यार्थी आन्दोलनमा नेतृत्व गर्ने कुरामा चाहिँ हामीले बहस गर्नुपर्छ। पुरानो यो बहसको विषय होइन भन्ने थियो हाम्रो, किनभने हामी आफै युद्धको नेतृत्व, युद्धको यो प्रक्रियाबाट आएको हुनाले
यो शैक्षिक योग्यताप्रति तपाईँहरूको चाहिँ आपत्ति थियो त्यति बेला।
हो त्यति बेला थियो। तर अहिले हामी पनि त्यो बहस गर्ने ठाउँमा आयौँ, किनभने त्यो प्रक्रियाबाट हामी कलेजको नेतृत्व गर्नुपर्ने ठाउँमा भएको हुनाले।
एकदम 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 राम्रो कुरा। एमालेको भातृ सङ्गठन अनेरा सोबिउलाई चाहिँ अब उम्मेद्वारको अप्ठ्यारो त मैले अहिले भनिहालेँ।
हजुर, छैन।
तपाईँका विद्यार्थी सङ्गठनका नेताहरूसँग मेरो बेला बेलामा औपचारिक अनौपचारिक कुरा हुन्छ। पार्टीका नेताले बसी खान दिएनन्, मेरो मान्छेलाई उठाइदिनु पर्यो भनेर पार्टीभित्रको गुट त भइहाल्यो, नेता नेताको खल्तीमा उम्मेद्वारको नाम छ, समस्या भयो भन्ने मैले सुनेको छु, म व्यक्तिमा जान्न, तपाईँको मोबाइलमा पनि मेसेजहरू होला, होइन?
हजुर हजुर। अब
तपाईँहरूलाई चाहिँ अहिले खतरा कहीँबाट सबभन्दा बढी छ भने अनेरा सोबीभित्रकै गुटगत लडाइँको खतरा धेरै छ भन्छन्।
म पनि अनेरा सुबीको अब यसलाई कसरी बुझ्न उपयुक्त हुन्छ जस्तो लाग्छ भने म पनि अनेरा सुबीको एउटा अब कार्यकर्ता, जिम्मेवार कार्यकर्ता भएको, तपाईँले भन्नुभयो ठिक छ, जिम्मेवार नेता नै भएको हिसाबले भन्दा अहिलेसम्म मैले कुनै त्यो ढाँटेर बनावटी कुरा गरेको होइन।
उपाध्यक्ष भनेको त बडो जिम्मेवार,
कुनै पनि नेताले यो व्यक्तिलाई त्यहाँ सभापति उठाऊ, यो व्यक्तिलाई सदस्य उठाऊ, यो व्यक्तिलाई सोहीमा राख भनेर मलाई अहिलेसम्म फोन र मेसेज गर्नुभएको छैन। सायद
जीवनमा कहिले झुट नबोलेको भए पनि यो पहिलो होला।
होइन, मैले सत्य नै बोलिरहेको छु र म पिएन क्याम्पसको पनि सभापति, त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँको उम्मेद्वारको सन्दर्भमा पनि भूमिका खेल्नुपर्छ होला, अनेरा सुबीको उपाध्यक्ष मैले देशभरिका उम्मेद्वार चयनमा भूमिका खेल्नुपर्छ होला। अहिले हाम्रो पार्टीको नेताहरूको पनि एउटै मकसद के छ भने तपाईँहरूको बिचको एकता अहिलेको अपरिहार्य शर्त हो। तपाईँहरू एक भएर जानुहोस्, पहिलो कुरा।
तपाईँहरूको एकता त देखेकै छ नि।
दोस्रो जोड्दैछु म,
सङ्गठनको महासचिवले बागबजारबाट, अब सचिवले चाहिँ प्रदर्शनी मार्गबाट जारी गर्ने निर्देशन जारी गर्ने तपाईँहरूकै सङ्गठन हो।
दोस्रो मैले यसलाई जोड्ने, यसलाई पनि म खण्डित गर्छु, किनभने अहिले त्यहाँ फिल्डमा को आवश्यक हो, फिल्डमा को लोकप्रिय हो, त्यहाँको कमिटीले कसलाई चाहन्छ, त्यहाँको आवश्यकता अनुसार उम्मेदवारी चयन गर, चुनाव जित्ने क्यान्डिडेट अगाडि बढाऊ, यो सबै ठाउँबाट आएको निर्देशन यो छ। र जहाँसम्म हाम्रो बिचको जुन आन्तरिक कुरा तपाईँले थोरै उठाउनुभयो, हामी सबै के कुरामा एकमत छौँ भने हाम्रा बीचका अन्तर्विरोधहरू हो, एउटा जीवित सङ्गठनभित्र अन्तर्विरोध हुन्छन्, ती अन्तर्विरोधहरूलाई यो सोभी
योभन्दा अर्को डिमेरिट जवाब कसैसँग छैन।
निर्वाचनमा हामी सबै थाती राखिदिएका छौँ। यो सोभी निर्वाचनको घोषणा भइसके पछाडि, यसको तयारीमा अगाडि बढिसके पछाडि सायद अनेरास्ववियुको कोही पनि नेताले हाम्रो बिचको यो अन्तर्विरोधको कारणले यो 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 भनेर सायद मिडियामा पनि व्यक्त गर्नुभएको छैन, कोही पनि आफ्नो कार्यकर्ता भेलामा पनि व्यक्त गर्नुभएको छैन। हामीले सबै अन्तर्विरोध टोटल थाती राखेका छौँ, आवश्यक पर्दा पछि छलफल गरौँला।
बाँध थुनेर राख्या हो, बाँध थुनेर राख्या हो। भूकम्पले नभत्काएको तातो पानीका केही घर माथिपट्टिबाट फुट्दा ती घरै बगायो। बाँध फुट्दा त त्यस्तो हुन्छ नि।
अब त्यो भूकम्प र बाँधतिर म गइनँ। हाम्रो सङ्गठनभित्र ती अन्तर्विरोधहरू अहिलेलाई सोभी निर्वाचनको यो सन्दर्भमा छैनन्। हामीले असाध्यै मसिनो गरी मिलाएका छौँ।
तपाईँहरूलाई आफैभित्रबाट खतरा छ भन्ने आरोप चाहिँ सही होइन, त्यो त चुनावले देखाउला।
हजुर, होइन, हामी एक दिक्का छौँ।
तपाईँहरूलाई चाहिँ क्रान्तिकारी मात्रै भन्दा चिन्ने गाह्रो, कसरी चिन्ने हो कि तपाईँहरूको अब पोसाक फरक हुन पर्यो, विद्यार्थीलाई पनि गाह्रो होला
होइन, यस्तो छ, पोसाक फरक हुन परिराखेकै छैन, किनभने क्रान्तिकारी नाम त त्यसको व्यवहार आचरण त्यसका गतिविधिले प्रश्न पार्ने हो। त्यसो भावनाले
होइन? कोही नक्कली क्रान्तिकारी हुन्छन्, खोक्रो, कोही असली क्रान्तिकारी होलान्, त्यो त नेपालमा पाइँदैन भन्छन्, अनि कसरी चिन्ने भन्नुहोस् न।
होइन, त्यो त मैले अघि नै प्रसङ्ग कोट्याएँ। त्यसो भए हुनाले हाम्रा गतिविधि यो विद्यार्थीहरूका बिचमा प्रश्नै छन्, किनभने कतिपय साथीहरू क्रान्तिकारीको नाममा चाहिँ सत्ताको वरिपरि घुमिराख्नु भएको छ, मन्त्रीको पिए बन्ने होडमा हुनुहुन्छ। तपाईँले अहिले हेर्नुभयो भने केही क्रान्तिकारी सङ्गठनहरू त मन्त्रीको पिए सङ्गठन नै भन्दा पनि खास फरक नपर्ने, अन्याय नहुने हो।
सङ्गठनको अध्यक्ष भइसक्यो, पार्टीको पोलिट ब्युरो सदस्य भइसक्यो,
त्यसो भए हुनाले यसलाई चाहिँ अब क्रान्तिकारी चिन्ह त्यति धेरै असहज त छैन, किनभने अहिले पनि मैले अघि प्रसङ्ग कोट्याएँ, देशका निम्ति, सङ्गठनका निम्ति, अरू सङ्गठनहरूसँगको सहकार्यका निम्ति, समग्र नेपालको विद्यार्थी आन्दोलनका निम्ति जो खटिरहेको छ, जो आन्दोलनको खास मापदण्डभित्र छ, त्यस्ता सङ्गठनहरूलाई त विद्यार्थीहरूले चिनिरहेकै छन्। त्यसो भए हुनाले केही नाममा कन्फ्युजन छ, केही अरू साथीहरूले पनि अखिल क्रान्तिकारीको नाम प्रयोग गरिराख्नु भएको छ, तर त्यो नाम चाहिँ उहाँहरूले फेर्दा नै बेटर हुन्थ्यो भन्ने छ।
उहाँहरूले चाहिँ फेरि तपाईँहरूले प्रयोग गरिरहनु भएको छ भन्नु।
त्यस्तो होइन, त्यो त हामीले के भन्यौँ भने हिजो के प्रतिबद्धता हामीले नेपालको विद्यार्थी आन्दोलनका निम्ति उठाएका थियौँ, त्यो कुरा अहिले हामीले प्रयोग गरिरहेका छौँ कि केही न केही छ, यो कुरा स्वीकार गर्नुपर्छ, किनभने दुई तिनवटा सङ्गठन भएको हुनाले।
तपाईँहरूलाई अहिले अप्ठ्यारो जे होस् नामबाट केही न केही चाहिँ भएको छ। हजुर ठिक छ दिपेनजी, अर्को प्रसङ्गमा जान्छु, समय कम छ। सोभी चुनावमा त तपाईँहरूको टेलिफोन त व्यापारीका लागि, अन्य कर्पोरेट हाउसका लागि, विद्यालय कलेजहरूका लागि त त्रासको विषय होला।
होइन, त्यस्तो छैन, मैले अघि नै कोट्याएँ, त्यति धेरै होइन, त्यस्तो
कति पैसा उठाइसक्नुभयो? अब त पारदर्शिताको जमाना छ नि, सोभीलाई खर्च त चाहिन्छ, कहाँबाट आउँछ मतलब?
छैन। यस्तो हामी सोभिका निम्ति हामीले सामान्य सहयोग सङ्कलन गरिरहेको कुरालाई चाहिँ मैले होइन, त्यस्तो छैन।
सामान्य भने एउटा व्यापारीसँग लाख 2 लाख
त्यो कुरा चाहिँ तपाईँले प्रत्येक क्याम्पस होइन, त्यस्तो केही पनि छैन।
कतिसम्म माग्नु भएको छ धेरैमा?
यति तोकेर हामीले निर्वाचनका निम्ति, निर्वाचन प्रयोजनका निम्ति पैसा माग्ने हाम्रो अभियान पनि छैन।
क्लियर गरिदिनुहोस् त। अनेरा सोभियु क्रान्तिकारी विप्लव निकट अनेरा सोभियु क्रान्तिकारीले सोभियु चुनावका नाममा कुनै व्यापारी घराना विद्यालय कलेजसँग पैसा मागेको छैन, दिन जरुरी छैन।
त्यस्तो तोकेर चाहिँ कसैसँग हामीले मागेका छैनौँ। हामीलाई यति पैसा चाहिन्छ, लाख चाहिन्छ वा हजारमा चाहिन्छ वा दिनु भएन भने अर्को केही हुन्छ भन्ने नाममा चाहिँ कहीँ पनि छैन। त्यस्तो प्रमाण आयो भने त्यो कुरालाई चाहिँ हामीले जे होस्
दबाब दिएको प्रमाण आयो भने कारवाही हुन्छ।
कारवाही हुन्छ, त्यस्तो छैन। तर कुरा के हो भने हामी विद्यार्थी सङ्गठनहरू यस्तै चन्दा सहयोगबाट चल्ने सङ्गठन भएको हुनाले सोभी निर्वाचनका निम्ति हामीले सामान्य सहयोग सङ्कलन गर्ने कुरालाई चाहिँ त्यस्तो धेरै अनर्थ लिनु हुँदैन भन्ने पनि हाम्रो तर्क छ। तर तपाईँले हेर्नुभयो
जे होस् तपाईँका चन्दाका चिठीहरू गएका छन्
क्याम्पस कलेजहरूमा हामीले गरिरहेको प्रचारात्मक शैली सबै तडक भडकका कुराहरूलाई हेर्नुभयो भने पनि हामीले त्यत्रो धेरै ठुलो बेमानी गरिरहेका छैनौँ भन्ने कुरा त त्यसले नै जस्टिफाई गर्छ।
भने तपाईँहरूको सिको चाहिँ संसदीय राजनीतिमा काङ्ग्रेसभन्दा पनि अभ्यस्त भइसकेको एमालेको भातृ सङ्गठनले गर्यो।
के कसैको भन्नु मैले बुझिनँ।
चन्दा उठाउने, कलेज सञ्चालक तर्साउने, व्यापारीहरूलाई दबाब दिने, ठुलो सङ्गठन के भन्छ, ठुलो घर ठुलै खर्च, भाँडा ठोकिँदा ठुलो आवाज।
सायद अनेरासुबीको डायरी पल्टाउनु भयो भने यस्तो कुरा भेटिन्न। यो अहिले तपाईँले
तपाईँहरूले एउटा कलेजलाई 50,000 रुपियाँ मागेको त मसँग पनि प्रमाण छ।
अब अनेरा सुबियु अहिलेको यो स्वतन्त्र विद्यार्थी युनियनमा अनेरा सुबियुको जितमा त्यो ऐक्यबद्धता जनाउँदै अनेरास्ववियुले जितोस् भन्ने शुभकामना व्यक्त गर्दै हामीलाई माया गरेर त्यो सहयोग गर्ने हो, हामीलाई माया गरेर मन बाँधेर होइन, मन एकदम फुटाएर अनेरास्ववियु अहिलेका निम्ति होइन, यो सोभी निर्वाचनका निम्ति विद्यार्थीले रोज्ने एउटा सङ्गठन हो, तिमीहरू विजय हासिल गर भनेर शुभेच्छा प्रकट गरेर सहयोग दिने।
स्वतःस्फूर्त रूपमा मनदेखि होइन, मन बाँधेर, माया पनि मन बाँधेर। चन्दा कति उठाउनुभयो अहिलेसम्म?
अब अहिलेसम्म हामीले त्यसरी एकदम प्लानमा प्रेसरली चन्दा उठाएको छैन। केही केही ठाउँहरूमा ल सोभी निर्वाचन होइन, स्वभावैले तपाईँ आफ्नो अभिभावकमा नगई होइन, आफ्नो केही चाहिँ उद्योग व्यापारीहरूका नगइकन होइन, स्वतन्त्र विद्यार्थीहरूका निर्वाचनमा विद्यार्थी सङ्गठनहरूले कसरी फिस गर्छन्?
चन्दा अभियान चाहिँ चलेको छ। उद्योगी व्यापारीले त्यही नाममा बजारमा भाउ बढाउँछन् नि, यो चाहिँ थाहा छ कि छैन?
त्यो कुराको हामी विरोधी हो
पैसा पनि लिने अनि भाउ पनि नबढाउ भन्ने,
होइन। यो सङ्गठनहरूलाई चन्दा दिएकै कारणले कालाबजारी गर्ने, सायद तपाईँले मिडियाको अब एकदम प्रखर वक्ता हुनुहुन्छ राजेन्द्रजी, अनेरास्ववियु यो विगत केही समयदेखि कालाबजारी विरुद्धको अभियानमा सशक्त ढङ्गले उत्रेको सङ्गठन हो।
चन्दा लिन पनि छोड्दैन, कालाबजारी नहोस् पनि भन्छ। अन्तमा छौँ। अब अहिले निर्वाचनको प्रणाली अलिक फरक छ, त्यस हिसाबले हेर्दा अध्यक्ष, सचिव, कोषाध्यक्ष सहित तपाईँहरू प्रत्यक्ष र त्यस पछाडि 50% समानुपातिक बन्द सूची।
हजुर,
कतिको अनुमान छ यो झन्डै 353 भन्दा बढी क्याम्पसहरूमध्ये? अब सिटमा जाँदा अहिले त्यति धेरै वैज्ञानिक हुँदैन होला, कति प्रतिशत जति मत अर्थात् कतातिर परिन्छ पोजिसनमा, टप 10 भित्रै परिन्छ कि तल परिन्छ कि कस्तो लागेको छ?
टप 10 भन्नाले तपाईँले कस्तो प्रसङ्ग कोट्याउन खोज्नुभएको?
जस्तै विद्यार्थी सङ्गठनहरू 10वटा 12वटा 15वटा होला नि त।
होइन, त्यस्तो मैले अघि नै कोट्याएँ। पछिल्ला केही दुईवटा विश्वविद्यालय, धेरै त मैले भन्दिनँ, मध्यपश्चिम विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा भएको निर्वाचनको परिणाम र उपत्यकाभित्रका कतिपय क्याम्पसहरू त्यो त्यही त
अबको आकलन महासचिवले त माइक्रो लेभलमा गएर तपाईँ चाहिँ हेरे हुन्छ नि।
त्यो आङ्कलन हेर्दाखेरि यी केही पछिल्ला रिजल्टलाई हेर्दाखेरि हामी तिनवटा विद्यार्थी सङ्गठन मध्येको एउटा प्रतिस्पर्धी सङ्गठन हो, रश्मिजी यहीँ हुनुहुन्छ, नेविसङ्घ अनि रासोबिउ र हामी।
नेविसङ्घ, अनेरास्ववियु, अखिल क्रान्तिकारी
किनभने त्यो अहिले पछिल्ला केही निर्वाचनको परिणामलाई हेर्दाखेरि मैले एकदम दावाका साथ भन्न सक्ने कुरा र रश्मिजी यहीँ हुनुहुन्छ साक्षीको रूपमा चाहिँ एउटा प्रतिपक्षी विद्यार्थी सङ्गठनको अथवा सहयात्री विद्यार्थी सङ्गठनको नेता पनि हो उहाँ। यी पछिल्ला केही कलेजहरूको अथवा विश्वविद्यालयहरूको निर्वाचनको परिणामलाई हेर्दा हामी तेस्रो सङ्गठनको रूपमा चाहिँ अहिले पनि स्थापित सङ्गठन हो, जसले जेसुकै भने पनि यो कुरा चाहिँ
भनेको अहिलेको अपेक्षा चाहिँ माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीलाई पछि पारिन्छ, आफ्नै बिचमा छ है प्रतिस्पर्धा।
होइन पछि पारिन्छ, त्यो पार्न पर्छ। किनभने त्यो त आम विद्यार्थीहरूले क्रान्तिकारी भन्ने सङ्गठनलाई चाहिँ त्यो हिसाबले पनि मतदान गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अपिल गरेका छौँ र ती केही पछिल्ला परिणामहरूले पनि त्यो कुरालाई चाहिँ पुष्टि गरिसकेको छ।
रश्मिजी, तपाईँहरूको चाहिँ केही आकलन बनाएको छ?
हामीसँग देशभरिको क्याम्पसहरूको अवस्था के हुन्छ, हामी कुन कुन क्याम्पस जित्छौँ, कहाँ कडा प्रतिस्पर्धा हो, कोसँग प्रतिस्पर्धा हो भन्ने सबै आँकडा अनेरास्ववियुसँग छ। र हाम्रो दावा के हो भने हामी यसपालि अघिल्लो पटक भनेको 65 सालमा नजितेका केही केही क्याम्पसहरू जो महत्त्वपूर्ण क्याम्पस छन् ती क्याम्पसहरूमा समेत जित्ने गरी त्यो तयारीमा छौँ। त्यो रिजल्ट त 19 गतेले देखाउँछ। अहिले यहाँ भन्दा चुनावको अगाडि कसले हारिन्छ भन्छ र 18 गते त चुनाव भयो, कसैले रोक्न सक्दैन।
18 गते चुनाव भयो भने 19 गते देखाउँछ।
अब
यसो त हिजो पनि भनेको
18 गतेको चुनाव अब कसैले रोक्न सक्दैन। अब यो बरु मिडियाले पनि तपाईँले पनि बरु 18 गते चुनाव हुन्छ रोकिन सक्दैन भन्ने माहौल क्रिएट गर्नुपर्ने आवश्यक छ।
होइन, निर्वाचनको मिति नसर्दासम्म निर्वाचन हुँदैन म भन्दिनँ।
हजुर,
म कोही ज्योतिष शैलीमा भविष्यवाणी गर्ने व्यक्ति होइन, म खबर र विचार मात्रै सम्प्रेषण गराइदिने मध्यस्थता।
हामीले निर्वाचनको पक्षमा माहौल क्रिएट गरौँ भनेको सञ्चार माध्यमहरूले पनि निर्वाचनको पक्षमा माहौल क्रिएट गरौँ। यो एउटा गौरवशाली संस्था जगेर्नाको कुरा छ, सोभियुलाई जगेर्ना गर्ने कुरा छ, यो संस्थालाई स्वच्छ मर्यादित बनाउने कुरासँग।
तर मलाई त्यहाँनिर एउटा प्रश्न छ, मैले यो समय सकिसक्यो, यो प्रश्न नसोधी नहुने भएर तपाईँ दुइटैलाई छोटोमा सोध्छु।
हजुर
तपाईँहरू चाहिँ यो सोभिको चुनावलाई चाहिँ पार्टीसँग जोड्नुहुन्छ, मुलुकको राजनीतिसँग जोड्नुहुन्छ, विद्यार्थीको हकहितसँग जोडेर खास त्यही कलेजमा पढ्ने विद्यार्थीको अधिकारको विषयसँग चाहिँ कहिले केन्द्रित गर्नुहुन्न?
हजुर,
यो राजनीतिको थलो किन बनाएको?
होइन, यो गलत कुरा।
मेरो दुवैलाई हो यो प्रश्न।
हामीले धेरै इस्युहरू, शिक्षण संस्थाकै इस्युहरू उठाउँदै आइरहेका छौँ। अहिले पनि हाम्रा इस्युहरूको कुरा भन्नुहुन्छ भने होइन, त्यो बजेटको कुरा त सोभियुले त्यहाँ उनीहरूको विधि विधान अनुसार जति बजेट प्रयोग गर्न पाउँछ त्यही परिचालन गर्ने हो।
सोभिमा भाग कति पाउने त्यहाँको बजेटमा,
कसैले त्यसलाई राम्रो तरिकाले परिचालन गरेका छन्, कसैले नराम्रो।
होइन सोभिमा ठुलै भाग साथी हुन्छ भन्छन्,
मैले जोड्न खोज्दै थिएँ, हामी अबको विद्यार्थी, अबको मुद्दा खास गरी यो सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिको अभियान हामीले अगाडि सारिरहेका छौँ। त्यस्तै गरी प्रमाणपत्रको आधारमा लोन दिने जुन अघिल्लो सरकार केपी ओली सरकारले जुन त्यो मुद्दा एक्सेप्ट गर्यो, त्यसलाई कार्यान्वयन तहमा लैजाने के के ब्याङ्कहरूले त सुरु गरिसक्यो, त्यसलाई कार्यान्वयन तहमा लैजाने कुरा अहिले हाम्रो एजेन्डा छ।
आकाशको फल आँखा तरीमा, त्यसको आकर्षण छ कि
शिक्षा क्षेत्रको पुनर्संरचना अबको हाम्रो एजेन्डा हो।
विश्वविद्यालयहरूलाई प्राज्ञिक बनाउने कुरा अबका हाम्रा एजेन्डा हुन्। विश्वविद्यालयहरू शुल्क बढाउनका निम्ति एकदम मरिहत्ते गर्ने, तर विद्यार्थीलाई सुविधा दिनका निम्ति कन्जुसै गर्ने हो। विद्यार्थीलाई शुल्क वृद्धि गरे अनुसार सुविधा देऊ, भौतिक संरचना बढाऊ, क्वालिटी बढाऊ, यो खालको मुद्दाहरू हामीले अगाडि लिएर जाँदैछौँ।
ठिक छ, ठिक छ। तपाईँको पनि मैले त्यही प्रश्न र एजेन्डा पनि सोधेँ।
यस्तो छ, यो हामी यो कुरामा के कुरामा प्रश्न छौँ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई योभन्दा पहिले मिनी किन जोड्न पर्यो भन्ने जुन प्रसङ्ग छ यो जोड्न हुन्न भन्ने पक्षपाती हो हामी।
राष्ट्रिय राजनीतिमा किन जोड्नु पर्यो?
किनभने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन खास गरी त्रिभुवन विश्वविद्यालयमा मात्रै हुन्छ। अहिले 9वटा अरू के अरे 8वटा अरू विश्वविद्यालय पनि छन्, त्यहाँका विद्यार्थीहरूको मत पनि कसरी जाहेर गर्ने त भन्ने कुरामा चाहिँ हामी चुकिरहेका छौँ। त्यसो भए हुनाले त्यसलाई चाहिँ एउटा हतियारको रूपमा संसदीय व्यवस्था वा राज्य व्यवस्थासँग जोडेर वा नेपालको समग्र राजनीतिसँग जोडेर हेर्न नितान्त गलत छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन वा सोभियु भनेको त्रिभुवन विश्वविद्यालय मातहत हुन्छ भने त्रिभुवन विश्वविद्यालयको समग्र परिवर्तनका निम्ति, त्यहाँको विद्यार्थीको नेतृत्वका निम्ति, अझ कलेजमा जाँदा कलेजका विद्यार्थीहरूको समग्र हकहितका पक्षमा लड्ने संस्था मात्रै हो। त्यसले नेपालको चाहिँ अरू समग्र राजनीतिको चाहिँ नापतोल गर्ने, त्यसको चाहिँ डिफाइन गर्ने त्यो हतियारका रूपमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई लिनुहुन्न भन्ने पक्षमा हामी छौँ। त्यो कुरामा चाहिँ नेपालको राजनीति चाहिँ अलिअलि मतलब बिग्रिरहेको छ भन्ने कुरा हाम्रो तर्क हो। त्यसो हो, त्यो बितडिएको दुध जस्तो बनिरहेको छ।
बितरिएको दुध जस्तो
त्यसो भए हुनाले यो कुरा चाहिँ त्यहाँ मात्रै होइन, अरू 8वटा विश्वविद्यालयमा तर्क त के छ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएन भने नेपालको विद्यार्थी आन्दोलन विघटन हुन्छ भन्ने तर्क पनि केही विद्यार्थी नेताहरूले गरिरहेको सुन्छु मैले। तर हाम्रो के ध्यान पुगिरहेको छैन भने त्यसो भए त 8वटा अरू विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन छैन, त्यसो भए त्यो विश्वविद्यालय नै होइनन् भन्ने तर्क गर्ने त उसो भए बिग्रिया हो त भन्ने तर्क गर्ने त।
ती बिग्रिया हो त?
त्यसो भए हुनाले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई नेसनल पोलिटिक्ससँग जोडेर चाहिँ यो एकदम दूषित पार्ने गलत काम हो।
त्यही जहाँ विद्यार्थी पढ्छन्, किनभने तपाईँ त्रिवी केन्द्रीय क्याम्पसको आवश्यकता र तपाईँ रत्नराज्य क्याम्पसको या त्रिचन्द्र क्याम्पसको, अमृत साइन्स क्याम्पसको आवश्यकता त फरक हुन सक्छ।
हो, फरक कुरा हो एकदम हो। त्यसो भए हो, फरक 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 एजेन्डा हुने हो।
त्यसको एजेन्डा त फरक फरक हुनु पर्यो।
त्यसो भए हुनाले दैनिक जसो क्याम्पस जीवन बिताइरहेका विद्यार्थीहरूको समग्र समस्यासँग त्यो त्यहाँको स्वतन्त्र विद्यार्थीको जुन संस्था छ त्यसले चाहिँ सेवा पुर्याउने काम गर्न पर्ने हो। तर उल्टो के भइदिएको छ भने काङ्ग्रेस, एमाले, माओवादी वा अर्को पार्टीको चाहिँ राष्ट्रिय हाइट के हुन्छ, वेट के हुन्छ, त्यसको लम्बाइ के हुन्छ भन्नेसँग जोडिएको छ यसलाई।
यसलाई सङ्केतको रूपमा अन्तिममा केही छ तपाईँ?
अब मैले जोड्न खोजेको कुरा, सोभियु निर्वाचन टोटल्ली नेसनल मुद्दाबाट विमुख हुन्छ मलाई यस्तो लाग्दैन। राष्ट्रको समृद्धिको एजेन्डा पनि सोभियुको एजेन्डा हुन्छ र हाम्रो धेरै ध्यान होइन, मैले जोड्न खोजेको हाम्रो धेरै ध्यान अब शैक्षिक मुद्दामा नै हुनुपर्छ।
तर दिपेन्द्रले भने जस्तै कम्तीमा पनि त्यो स्थानीय क्याम्पसको कुरा पनि पर्न पर्यो नि।
सोभियुलाई कसरी स्वच्छ, मर्यादित र प्राज्ञिक बनाउने भन्ने कुरा हिजोको त राजनीतिक व्यवस्था त्यस्तो थियो।
अब हुनुपर्छ, अहिलेसम्म भएन।
व्यवस्था परिवर्तनका निम्ति हामीले सोभिका मञ्चहरूलाई प्रयोग गर्नुपर्ने थियो।
होइन, व्यवस्था परिवर्तन त धेरै देख्यौँ।
त्यस कारणले गर्दाखेरि पहिलो ध्यान व्यवस्था परिवर्तनमा गयो, दोस्रो ध्यान सोभियुहरूलाई कसरी रचनात्मक बनाउने भन्ने कुरातिर गयो, अनि त्यस पछाडिको ध्यान बल्ल शैक्षिक मुद्दामा गयो। अब हाम्रो प्रमुख ध्यान शैक्षिक मुद्दामा जानेछ। सँगसँगै राष्ट्रिय दायित्व, जस्तो समय र परिस्थितिले सुम्पेको युगीन अभिभारालाई पुरा गर्ने कुरा पनि हाम्रो दायित्व हो, त्यसमा पनि सोभियुहरूको ध्यान जानेछ।
हस्, तपाईँहरू खास गरी अब मार्क्सवाद, लेनिनवाद, माओवादका किताब पढेका कतिपय तपाईँहरूलाई आरोप छ कोरा ज्ञान लाई भाषाका रूपमा प्रयोग गरेर जनतामा भाषाको व्यापार गर्ने भन्ने आरोप लाग्छ। तपाईँहरू त्यस्तो नहुनुहोस्। विद्यार्थीका हकितका लागि, प्राज्ञिक विषयका लागि विद्यार्थीहरू लडुन्। क्याम्पसभित्र खुकुरी नचाउने, भ्रष्टाचारको अखडा बनाउने, क्याम्पसमा कलम र कापीको सट्टा हतियारको प्रदर्शन हुने स्थिति नबनाउनुहोस्। तपाईँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद यो अवसरका लागि।
रश्मि आचार्य अनेरा सोभियुका उपाध्यक्ष र दिपेन्द्र चलाउने अखिल क्रान्तिकारीका महासचिव, उहाँहरू दुईजनासँग फागुन 18 को सोभियु चुनावको सन्दर्भमा उठेका विषयको पावर भ्युज प्रस्तुत गर्यौं। कार्यक्रमै सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुला एबी न्युज खबर। नमस्कार।